धेरै समयको अन्तरालपछि बल्ल तल्ल लघुबित्त वित्तीय संस्था लिमिटेडको आइपिओ खुल्न गइरहेको छ। उक्त कुन कम्पनी रहेको छ र कति गतेदेखि आइपिओ वा एफपिओ खुल्न गइरहेको छ, त्यस कम्पनीको बारेमा यस भिडियोमा हामी जानकारी लिनेछौँ। आइपिओ वा एफपिओ खुल्न गइरहेको कम्पनीको नाम सूर्योदय बोमी लघुबित्त वित्तीय संस्था लिमिटेड रहेको छ। यस कम्पनीको हाल लघुवित्तको चुक्ता पुँजी 91,07,82,508 रुपियाँ 50 पैसा रहेको छ। एफपिओ निष्कासन पश्चात लघुवित्तको चुक्ता पुँजी 91,54,55,463 रुपियाँ पुग्नेछ, जसमा संस्थापक शेयरधनीहरूको हिस्सा 70% अर्थात् 64,08,18,943 रुपियाँ रहनेछ भने सर्वसाधारण शेयरधनीहरूको हिस्सा 30% अर्थात् 27,46,36,520 रुपियाँ रहनेछ। अब कुरा गरौँ यस कम्पनीको एफपिओ कहिले खुल्न गइरहेको छ। सूर्योदय बोमी लघुबित्त वित्तीय संस्था लिमिटेडले साउन 4 गतेदेखि सार्वजनिक निष्कासन अर्थात् एफपिओ निष्कासन गर्ने भएको छ। बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 र नेपाल राष्ट्र बैंकले एक आपसमा गाभ्ने गाभिनका लागि अन्तिम स्वीकृति पत्र प्रदान गर्दा दिएको निर्देशन बमोजिम कुल जारी पुँजीको कम्तीमा 30% सेयर सर्वसाधारणलाई छुट्याउनु पर्ने हुँदा लघुवित्तले एफपिओ जारी गर्न लागेको हो। अब भने कुरा गरौँ यस कम्पनीले कति किता एफपिओ जारी गर्न लागेको हो र कतिका दरले तपाईँले यसको एफपिओमा आवेदन दिन सक्नुहुनेछ र यसको डेट कति गतेसम्म रहेको छ, यसको इपिएस कति रहेको छ, त्यसको बारेमा पनि हामी जानकारी यसै भिडियो अन्तर्गत रहेर लिनेछौँ। सूर्योदय बोमी लघुबित्त वित्तीय संस्था लिमिटेडले 46,730 किता एफपिओ जारी गर्न लागेको हो र यसको इस्यु म्यानेजर भने कुमारी क्यापिटल रहेको छ। यसको आइपिओमा तपाईँले पर किता 100 रुपियाँका दरले भर्न सक्नुहुनेछ र यसको इपिएस 3.36 रहेको छ। यसको लास्ट डेट 8 गतेसम्म रहेको छ। यस्तै किसिमका आइपिओ र एफपिओसँग रिलेटेड भिडियोहरू सबैभन्दा छिटो हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै रहेको बेल आइकनलाई प्रेस गर्न भने नबिर्सनु।